हाम्रो चाहिँ भविष्य हो नि यो त, यो भविष्यसँग जोडिनुपर्छ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रा सुवर्ण सर, उता हाम्रो चाहिँ नि पुनेन्द्र सर, देव सर, उता हाम्रो सरको कर्ण सर है लगायत सबैजना, सबैको नाम मैले लिइनँ होइन, भ्याइनँ पनि, सबैलाई धन्यवाद छ। लाउरे दाजुभाइहरूले थुप्रो सहयोग गर्नुभएको छ होइन। लाउरे दाजुभाइहरूको आर्थिक सहयोग यति ठुलो तपाईँको चाहिँ योगदान यहाँहरूले गर्नुभएको छ। यहाँहरूले आर्थिक सहयोग नगरेको त्यस्तो कुनै पार्कै छैन, त्यस्तो कुनै पानीको प्रोजेक्ट छैन, त्यस्तो कुनै श्रमबाट गरेको कुरा केही छैन होइन। त्यसले गर्दाखेरि हामीलाई यहाँहरूले थुप्रै काम गर्नको लागि सहयोग गरिराख्नु भएको छ। सुम्निमा र पारोहाङको प्रतिमा निर्माण गर्दैछौँ, त्योको लागि पनि भनेर के यहीँ यहाँ बनाइहाल्छ है, सोच्यो कि होइन हामीले गर्छौँ नि, त्यो चिज हो। व्यक्तिगत लिन दिन केही पनि छैन है, व्यक्तिगत कसैको केही हामीले गरेको, तर त्यस्तो साह्रो क्या ईर्ष्या गर्नु हुँदैन, डाहा गर्नु हुँदैन होइन। आफूले गर्न सक्यो भने सक्यो, नत्र अरूले गर्नु दिउँ न। उहाँहरूले नसकेर धरानी जनताले मलाई चुनेको नि त, अब मलाई 5 वर्षसम्म काम गर्न सघाउनु न होइन, सघाउनु, किन रोक्नु, किन छेक्नु, मेरो समर्थकलाई किन गाली गर्नु, किन निराश बनाउनु? म कसैलाई न मैले निराश बनाएँ आजसम्म छैन। जहाँ जान्छु मान्छेलाई हँसाइराखेको हुन्छु, नचाहिराखेको हुन्छु। यो हो नेता है। नेताले टेन्सन दिँदैन, नेताले मान्छेलाई निराशदेखि चाहिँ उसलाई चाहिँ आशावादी बनाउँछ है। त्यस्तो बन्नु पर्यो नि, सिक्नु छैन है। खुट्टा तानेको छ, तानेको छ, के गर्नु खुट्टा तानेर, खुट्टा तानेर के गर्ने? जुत्ता मात्रै हात परिराखेको, खालि खुट्टा तानेर जुत्ता खोक्लो लगाउँछ, तर गनाउँछ त्यो त होइन। त्यसले गर्दाखेरि खुट्टा तान्ने प्रवृत्ति। र मैले विशेष गरी आज के भने पहिला पनि भन्दै हुन्थ्यो युकेमा पनि हाम्रो शशि म्यामले उहाँलाई थुप्रो गाली गर्नुहुन्छ। ती गाली गर्ने व्यक्तिहरूलाई म भन्न चाहन्छु, हर्क साम्पाङले गरेको गल्ती मात्रै देखाइदिनु नि त तपाईँले, के चाहिँ गल्ती गर्यो त? विकास गर्नु गल्ती हो, जनतालाई जोड्नु गल्ती हो, जनतालाई हँसाउनु नचाउनु गल्ती हो, जनतालाई स्वास्थ्य राख्नु गल्ती हो। फोहोरको ठाउँमा फुल रोपेको छु आज मैले, यो फुल रोप्ने संस्कृति कसले ल्यायो है? आज हेरौँ त, जहाँ फोहोर हुन्थ्यो नि हिजो, कुमुद हुन्थ्यो, त्यहाँ त सयपत्री फुल ढकमक्क फुलिरहेको छक्क पऱ्यो है। जहाँ मान्छेहरू हिजो निराश भएर बस्थे त्यहाँ मान्छेहरू हाँस्न सिके नि त कमसेकम। एक दिन मात्रै भए पनि श्रमदानमा गएर यसो हाँस्न पाइन्छ भनेर पनि कतिजना वृद्ध वृद्धाहरू आउनुहुन्छ। घरमा बस्दा बस्दा कुजे भइसक्यो, के गर्ने, उपचार छैन होइन। हस्पिटल गयो, यति तपाईँको भात दिन्छ, भात खा ए के अरे दबाई दिन्छ, भात खानु कि तपाईँको चाहिँ औषधि खानु, एक माना दिन्छ ट्याब्लेट, बरु त्योभन्दा चाहिँ नि श्रमदानमा जाउँ, स्वास्थ्य पनि भइन्छ भनेर यहाँ वृद्ध वृद्धाहरू आइराख्नु भएको छ। 70 एबोभ होइन, 86सम्मको श्रमदाता आउनु, त्यस्तो किसिमले चाहिँ जनतालाई मोबिलाइज गर्ने मान्छे है। हरेक ठाउँमा सम्भावना, हरेक निराशालाई आशा है, हरेक तपाईँको सङ्कल्प शङ्कालाई विश्वासमा परिणत गरेर अगाडि बढेको मान्छेलाई समर्थन गर्दाखेरि गाली गर्नु पर्ने। अब पूर्ण सरले पनि समर्थन मलाई गर्नु त कति गाली आइरहेको छ होला, छ छैन, उहाँले इग्नोर गर्नुहुन्छ, जस्ट इग्नोर दम होइन। म भन्ने गर्छु, मौरी र झिँगा दुई खालका मान्छे हामी हुन्छौँ। हामी मौरी प्रकारका मान्छे जो टाढा टाढा होइन, चार चौदेश घुमेर फुलको रस लिएर मह बनाउँछ, त्यस्तो मान्छे हो हामी। कोही युकेमा काम गरिरहेका छौँ, कोही अमेरिकामा काम गरिरहेका छौँ, कोही क्यानाडामा काम गरिरहेका छौँ, कोही जर्मनीमा, जापानमा, तर त्यहाँबाट चाहिँ नि आर्थिक सहयोग लिएर चाहिँ धरानलाई, नेपाललाई दिनु भनेको त्यही हो। तर झिँगा जस्तो भइयो भने के हुन्छ? झिँगाले कहाँ लान्छ? त्यसले गर्दाखेरि म भन्न चाहन्छु, मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु, र छानमा लान्छ त्यसले, त्यसको सङ्गत त्यसको पछि कहिले नगर्नु। श्रमदाताहरूलाई म अनुरोध गर्न चाहन्छु, सबैजनालाई श्रम गर्नका लागि प्रेरित पनि गर्न चाहन्छु। धरानमा अझै भएकै छैन, पुगेकै छैन। त्यसरी ढुङ्गा बोक्नुपर्छ, ढुङ्गा बोकेको बोकेकै तबसम्म हामी यो देशमा ढुङ्गा बोक्छौँ जबसम्म यो देश निर्माण गरी छाड्दैनौँ। बुझ्नुभयो?
ढुङ्गा बोक्ने यति नै होला, होइन, ढुङ्गा त बोकेकै छैन, यति पनि बोकेको छैन। किन ढुङ्गा बोक्छौँ? निर्माण गर्नुपर्ने भएको त्यसले गर्दाखेरि ती चिजहरू छन्। सबै कुरा हामीले चाहिँ गर्नुपर्ने छ। अब यसरी हस्तान्तरित भएका सम्पत्तिहरूलाई संरक्षण गर्नुपर्ने पनि छ। सबै मिलेर होइन हामीले संरक्षण गरौँ। यो उहाँहरूले दिनुभयो हामीले लियौँ सक्यो भन्ने होइन। प्रत्येक श्रमदातालाई म भन्न चाहन्छु, अब त्यो पुलमा होइन जति पाए त्यति मान्छे नपस्नुपर्ने, 25 जना मान्छे मात्रै पस्नुपर्ने रहेछ। त्यो प्रहरीले हेर्ने काम हो नभनौँ, हामीले पनि भन्यो त्यो त धेरै भयो, ऊ हुनसक्छ भनौँ होइन। खोइ त सार्वजनिक सम्पत्तिलाई हामीले चाहिँ संरक्षण गरेको त्यो चिजहरू छ। त्यसले गर्दाखेरि हामी सबैजना मिलेर बनाउने हो। एउटा सिसाको यस्तो बनायो ढुङ्गाले हानेर फुटाइहाल्ने खालको होइन, त्यो खालको जङ्गली बन्नु हुँदैन। अब त्यसलाई संरक्षण गर्नुपर्छ। सरकारले बनाइदिएको सिसाको झ्याल छ भने त्यसलाई यसो उतारेर पुछ्नुपर्छ है, माया गर्नु पर्यो नि। सबैको साझा सम्पत्ति हो। यस्ता पार्कहरू सबै साझा सम्पत्ति हो भनेपछि यिनीहरूलाई माया गर्नुपर्छ। हामी सबैले माया गर्ने नै छौँ र चाहिँ नि मेन्टेन गरेर यसलाई चाहिँ नि वर्षौँ वर्षसम्म हामीले चलाइराख्नुपर्छ। बाढी पहिरोहरू यतातिर आउँछ, त्यसको नियन्त्रणका लागि पनि हामीले काम गर्ने नै छौँ। अन्त्यमा मैले यहाँ तल ट्रस्ट जाने बाटो यो चाहिँ नि निर्माण गर्छौँ। हाम्रो चाहिँ नि स्वतन्त्र नागरिक समाजले त्यसमा श्रम गर्नु है। यो तल बाटो, त्यो ट्रस्ट झर्ने बाटो, त्यो यतातिर ढुङ्गा छ, त्यहाँनिर चाहिँ ढलाइ गर्छौँ हामी रड लगाएर। माल मिटर नगरपालिकाले उपलब्ध गराइदिन्छौँ। एकै दिनमा स्याटा गरिसक्नुहुन्छ, एक दिन हो कि दुई दिनमा तयार भइहाल्नु होला। हाम्रो साथीहरूलाई म भन्न चाहन्छु है, त्यसका तलतिर पनि गर्नुपर्छ त्यहाँ काम। त्यो पुल पनि भत्किन आँटेको छ, त्यसलाई पनि स्याट्ट गर्ने, उता पनि बार्ने यता पनि बार्ने, थुप्रो बारहरू लाउनु पर्नेछ। यति भन्न चाहन्छु। खुसी लागेको छ। हाम्रो पूर्ण सरलाई धन्यवाद, सबैजनालाई धन्यवाद छ। यहाँहरूले अत्यन्तै राम्रो काम गरेर उदाहरण देखाउनु भएको छ। हामी सबै मिलेर यो देशलाई उठाउनुपर्छ होइन। पार्टीको कुरा गर्नु हुँदैन। मैले अघि भने नि पार्टीको कुरा त्यो नाथे पार्टीको परिभाषा सोधेको अहिलेसम्म भनेको छैन मलाई होइन। अझै पनि भन्छु ल, कोही त्यस्तो माइका लाल आउँछ भने भन्नुहोस् मलाई, पार्टीको परिभाषा सोध्छु म। झन्डा बोकेर हिँडेको 30 वर्ष भइसक्यो, त्यो झन्डाको अर्थ भन्नु त्यो पनि थाहा छैन। त्यतिकै हावामा ठुटे नेता भएर कुदिदियो। ठुटे नेताले बिगारेको यो देश। चिया पसलेपछि ठुटे नेता भेटिन्छ गाँठे, यस्तो पो हुनुपर्ने उस्तो पो हुनुपर्ने भन्यो है। खाएको पनि कसरी पचेको, म त पच्दैन त, त्यही भएर यसो यसो गरिरहन्छु कि यसो गरिरहन्छु बिचमा ठक्क पर्छ। यो नेपालले धरान मात्रै नेपालै बिग्रेको छ ठुटे नेताले होइन। श्रममा जाँदैछ भने किन गएको त्यहाँ श्रममा भनेर श्रम जाँदा ला म त नजानु पनि फर्किनु, यस्तो पनि हुन्छ हटार भनेर भन्नु मिल्दैन, नत्र म भन्छु नै होइन। पार्टीको कुरा चाहिँ नगरौँ है, पार्टी र जातिको कुरा नगरौँ, त्यहाँभन्दा माथि छ देश है। यहाँ जातिको कुरा गर्ने पनि यहाँ 10 थरी छौँ होइन, राई लिम्बू छेत्री बाहुन कामी दमाई हामी सबै छौँ यहाँ, झगडा भइहाल्छ। जातिको कुरा गर्नु हुँदैन, देश हाम्रो एउटा हो, पार्टीको कुरा नगरौँ है। फटाहरू सरकारको साम्पाङको त पार्टी मिलेन हाम्रो, त्यसलाई नसकौँ अरे, के गर्दैछ भन्ने कुरा चाहिँ छैन हेर्नु है। मरिमरि ढुङ्गा उचालिरहेछ खोलामा, ट्याङ्की बनाउनु खोजिरहेछ, त्यो ट्याङ्कीको पानी त उसको घरमा आउँछ नि त, आउँदैन? फटाहरू। अनि मलाई समर्थन गर्ने मान्छेलाई किन गरेको दिनरात के अरे गाली गर्ने वास्ता गर्नु। अझै धेरै भनौँ नभनौँ है, भए पुग्यो होला, नत्र म भन्छु फेरि। यस्तो छ। त्यसले गर्दाखेरि होइन हर्क साम्पाङ जस्तो है, म भन्न चाहन्छु सबैलाई, हर्क साम्पाङ जस्तो मेयर जन्माएर देखाइदियोस् न धरानले। हेर्छु जो चाहिँ धराने जनताको पानी नआउँदा 3 दिन तपाईँको 3 रात तपाईँको जङ्गलमा सुत्छ, त्यस्तो मेयर छ संसारमा कोही छ? निर्वाचित भएर आएकोदेखि आजसम्म 2.5 वर्ष भयो ढुङ्गा बोकेको है। युके जस्तो सफा देशमा बसेर आएर तपाईँको गनाउने ढलभित्र तपाईँको चाहिँ जाली बुनेर देखाउँछ उसले है। 6 महिना लाग्ने काम 3 दिनमा गराउँछ, त्यस्तो नेता खोजेर देखाउनु नि।
च्यालेन्जै दिन्छु, ल खोजेर देखाउनु। यति धेरै हजारौँ मान्छेलाई जोडेर श्रम गर्न सक्ने कोही त्यस्तो छ? देखाउनु नत्र देखाउनु। स्टन्ट गरेको भन्नेहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले पनि स्टन्ट गर्नु न। 98 दिन स्टन्ट गर्नु, अर्को पाइप ल्याउँदैछौँ होइन, 98 दिनमा के अरे कोका खोलाको पानी लिएर देखाउनु ल, सक्नुहुन्छ? नहुने कुरा होइन। अब अर्को कुरा पनि भन्नु पर्यो, युके जानु 5 करोड लिएर आउनु नि, सक्नुहुन्छ? नहुने कुरा, नसक्ने कुराले किन त्यो गरिराख्नुहुन्छ? अनि ए ए ए ए ए भनेर होइन हाम्रो समर्थकलाई भड्काएको छ। हा ल भयो, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद मेयर साहब हजुरको इन्करेजिङ वर्ड्सहरूको लागि। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुग्यौँ। अब धन्यवाद भन्न चाहन्छु म विशेष गरेर मेयर साहबलाई अनि सम्पूर्ण आदरणीय आजको विशिष्ट पाहुनाहरू, हजुरहरूको गरिमामय उपस्थितिको लागि हामी एकदम कृतज्ञ छौँ। सबैजना दाजुभाइ दिदीबहिनी जो जो आउनुभयो यहाँलाई पनि धन्यवाद। अनि विशेष गरेर युकेमा हुनुभएको सम्पूर्ण डोनर्सहरू, विशेष गरेर हर्का साम्पाङ सपोर्ट कमिटीमा जोडिनु भएको साथीभाइहरू अरू अन्य डोनर्सहरूलाई पनि हाम्रो टिमबाट मुरीमुरी धन्यवाद छ। अनि लास्टमा not the list, लास्टमा हाम्रो मिडियाकर्मी साथीहरूले जसले संसारभरि हाम्रो कुराहरू पुर्याइरहनु भएको छ, यहाँलाई चाहिँ हामी सम्पूर्ण टिमबाट फेरि पनि हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छौँ। धेरै धन्यवाद, thank you so much. अनि मेयर साहबसँग एकपल्ट अनुमति चाहन्छु आजको कार्यक्रम विसर्जनको लागि। हस्, thank you so much sir.